नमस्कार, यहाँहरूलाई स्वतन्त्र आवाजमा स्वागत छ। प्रस्तुत छन् आजका प्रमुख खबरहरू। प्रसिद्ध गायक राजु लामाले 27 फेब्रुअरीको दिन सोरेङ जाउँटार रंगशालामा आयोजन हुन गइरहेको राज्य स्तरीय सोनाम लोछारमा आफ्नो प्रस्तुति दिने जानकारी गराएका छन्। गायकले यो उत्साहजनक खबर आफ्नो आधिकारिक फेसबुक पेज मार्फत साझा गरेका छन्। मार्मिक स्वर र मनमोहक प्रस्तुतिका लागि चिनिएका राजु लामाको उपस्थितिले लोछार उत्सवमा नयाँ रौनक थप्ने अपेक्षा गरिएको छ। तिब्बती नयाँ वर्षलाई मनाउने उद्देश्य राखेको यो उत्सवमा तामाङ जातिका पारम्परिक संगीत, नृत्य र अन्य सांस्कृतिक प्रस्तुतिहरू समावेश गरिएको बताइएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा रहेको केन्द्रीय क्याबिनेटले बिहिबार आठौं वेतन आयोग गठनको अनुमोदन गर्यो। सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले यसको अध्यक्ष र दुई सदस्य चाँडै नियुक्त गरिने जानकारी दिएका छन्। वेतन आयोगले केन्द्र सरकारका कर्मचारीहरूको तलब र भत्ताबारे निर्णय गर्दछ। यस आठौं वेतन आयोगसँगै केन्द्र सरकारका कर्मचारीहरूले तलब वृद्धि हुने अपेक्षा गर्न सक्नेछन्। मुख्यमन्त्री प्रेमसिंह गोलेले आज देन्ताम बजारमा नवीनीकरण गरिएको तीन कोठे उप पर्यटन सूचना केन्द्र उद्घाटन गरेका छन्। कार्यक्रममा पर्यटन तथा नागरिक उड्डयन मन्त्री टीटी भुटिया, भवन तथा आवास मन्त्री श्री भीमहाङ लिम्बू, क्षेत्रीय विधायक एवं पर्यटन सल्लाहकार सुदेश कुमार लिम्बू, पर्यटन सचिव प्रकाश छेत्री, पर्यटन प्रमुख इन्जिनियर नीरज प्रधान, जिल्ला आयुक्त गेजिङ, प्रहरी अधीक्षक गेजिङ र अन्य जिल्ला अधिकारीहरूको उपस्थिति रहेको थियो। बलिउड अभिनेता सैफ अली खानलाई आफ्नै घरमा लुटेराहरूले प्राणघातक आक्रमण गरेको खबर सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। यो घटना बिहिबार राति 2 बजे भएको परिवार पक्षले सामाजिक सञ्जाल मार्फत जानकारी गराएका छन्। लुटेराले सैफमाथि आक्रमण गर्दा उनको शरीरमा छवटा गम्भीर चोट लागेको बताइएको छ। उनलाई बिहान 3:30 बजे लीलावती अस्पताल लगिएको थियो, जहाँ डाक्टरहरूले शल्यक्रिया गरे बापत उनको शरीरबाट चक्कुको टुक्रा हटाइएको छ र अहिले भने उनको स्वास्थ्यमा सुधार आएको बताइएको छ। अभिनेता सैफलाई अहिले मुम्बईको लीलावती अस्पतालमा उपचारका लागि भर्ना गरिएको बताइएको छ। 76औं गणतन्त्र दिवसको उत्सवका लागि आज समन्वय बैठक मंगन जिल्ला प्रशासनिक केन्द्रको सम्मेलन हलमा आयोजन गरिएको थियो। बैठकको अध्यक्षता मंगनका जिल्ला अधिकारी अनन्त जैनले गरेका थिए। बैठकमा मंगनका अतिरिक्त जिल्ला मेजिस्ट्रेट पेमा वाङचेन नामकर्पा, मंगनका एएसपी मणिकुमार तामाङ, एडिसी डाक्टर सोनाम रिन्चेन लेप्चा, जिल्ला प्रमुख र विभिन्न विभागका अधिकारीहरू उपस्थित थिए। जिल्ला अधिकारी अनन्त जैनले 76औं गणतन्त्र दिवसको सफलता सुनिश्चित गर्न सबै विभागका अधिकारीहरूलाई जिम्मेवारी र कार्यक्षेत्र पनि वितरण गरेका थिए।